हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस एडोमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आज युनिफाइड डाइरेक्टिभको डाइरेक्टिभ नम्बर 12, जसमा कर्जा सूचना र कालोसूची सम्बन्धी व्यवस्थाहरू उल्लेख गरिएको छ। इङ्ग्लिसमा भन्दा credit information and blacklisting provision. र यसमा हामीलाई जुन पढ्नु पर्ने छ त्यो हो कर्जा सूचना केन्द्रको विवरण पठाउनु पर्ने, कर्जा प्रवाह पूर्व कर्जा सूचना केन्द्रको विवरण हेर्नुपर्ने व्यवस्था, कालोसूचीमा समावेश। यसमा कर्जा सूचना केन्द्र र कालोसूची सम्बन्धी सम्पूर्ण व्यवस्थाहरू उल्लेख गरिएको छ। र यो टपिक पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। कुन कुन अवस्थामा ब्याङ्कले ऋणीलाई ब्ल्याकलिस्टिङ गर्छ र त्यो के कस्तो प्रोभिजनहरू हुन्छ, यसको बारेमा हामीले यस भिडियोमा कभर गर्नेछौँ। यो टपिक एकदमै लामो छ, लामो भए पनि यसलाई मैले सर्टमा र सिम्पल वेमा प्रेजेन्ट गर्नेछु। र यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूमा पनि यस च्यानललाई सेयर गर्नुहोस्। र यसको तपाईलाई पिडिएफ चाहिएको छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ टेलिग्रामको, त्यस लिङ्कमा गएर तपाईले सब्सक्राइब गर्नुहोस् र यसको पिडिएफ त्यसै च्यानलमा अपलोड गरिनेछ। ल आजको टपिक अब हामी स्टार्ट गरौँ। नम्बर एकमा कर्जा सूचना केन्द्र कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भई सञ्चालनमा रहेको कर्जा सूचना केन्द्र, जसलाई इङ्ग्लिसमा क्रेडिट इन्फर्मेसन ब्युरो भनिन्छ। यो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दफा 88 नेपाल राष्ट्र ब्याङ्क कर्जा सूचना विनियमावलीको 2059 विनिमय 3 बमोजिम कर्जा सूचना केन्द्र यसपछि केन्द्र भनिएको भनेर यसको तोकिएको छ। यसको स्थापना 2063 कम्पनी ऐन र यस ऐन अनुसार यसले कार्य गर्दछ। दोस्रो नम्बरमा केन्द्रमा ऋणी सम्बन्धी विवरणहरू पठाउनु पर्ने, ऋण दिँदा ऋणी सम्बन्धी जानकारी कर्जा सूचना केन्द्रमा ब्याङ्कहरूलाई पठाउनुपर्छ। इजाजत पत्र संस्थाहरूले, ब्याङ्क तथा वित्तीय संस्थाहरूले केन्द्रको अनलाइन प्रणाली मार्फत प्रणालीमा निम्न विवरणहरू अधावधिक गर्नुपर्छ, अपडेट गर्नुपर्ने हुन्छ। के कस्तो छ? नयाँ कर्जा प्रवाह, कर्जाको स्वीकृति भएको 7 दिनभित्र त्यो ऋणीको बारेमा जानकारी गराउनुपर्छ र 90 दिनभन्दा बढी भुक्तानी नभएका कर्जाहरू महिना समाप्त भएको 15 दिनभित्र विवरण पठाउनु पर्ने हुन्छ। त्रैमासिक विवरण, क्वार्टरली रिपोर्ट प्रत्येक आर्थिक वर्षको त्रैमास समाप्त भएको 15 दिनभित्र पठाउनुपर्छ। कर्जा चुक्ता भएमा, पुनः तालिकीकरण भएमा 15 दिन भित्र यसको जानकारी कहाँ पठाउनुपर्छ त? कर्जा सूचना केन्द्रमा, क्रेडिट इन्फर्मेसन ब्युरोमा। त्यसपछि कर्जा प्रवाह अघि अनिवार्य कर्जा सूचना लिनुपर्ने, कर्जा प्रवाह गर्दा कर्जा सूचना केन्द्रसँग सूचनाहरू लिनुपर्छ, ऋणीको बारेमा इन्फर्मेसन लिनुपर्ने हुन्छ। त्यो के कस्ता इन्फर्मेसनहरू लिनुपर्छ, कुन टाइममा इन्फर्मेसन लिनुपर्छ भने त्यसको बारेमा रहेको छ। जस्तै कि नयाँ कर्जा दिने, कर्जा नवीकरण गर्ने र पुनः संरचना गर्न केन्द्रबाट अनिवार्य कर्जा सूचना लिनुपर्ने हुन्छ। तर सुन चाँदी धितो कर्जा, मुद्दती रसिद धितो कर्जा 3 लाखसम्मको क्रेडिट कर्जा, रुपियाँ 5 लाखको डिजिटल कर्जामा यो नियम लागू हुने छैन। ब्याङ्कले के गर्छ त? कुनै पनि ऋणीलाई ऋण दिनुभन्दा पहिले कर्जा सूचना केन्द्रबाट त्यो ऋणीको बारेमा जानकारी ल्याउँछ, जानकारी लिने गर्छ कि त्यो ऋणीको अर्को ब्याङ्कमा पर्फर्मेन्स कस्तो थियो, त्यो ऋणीको नेचर कस्तो रहेको छ। किनभने त्यो ऋणीले जहाँ पनि ऋण लिएको छ भने त्यो ऋणी सम्बन्धी जानकारी कहाँ हुन्छ त? क्रेडिट इन्फर्मेसन ब्युरोनिर। त्यसै ऋणीको इन्फर्मेसन कहाँबाट लिनुपर्छ? कर्जा सूचना केन्द्रबाट। तर यसमा चाहिँ यो नियम लागू हुँदैन। कुनमा त? सुन चाँदी धितो कर्जा, मुद्दती रसिदको धितो कर्जा वा सरकारी ऋणपत्रमा लिएको कर्जा, त्यो 3 लाखसम्मको क्रेडिट कर्जासम्म मात्र, त्यसमा पनि 3 लाखसम्मको लिमिट मात्र छ। 3 लाखभन्दा बढी कर्जा दिएको भए त्यसको लागि सूचना केन्द्रबाट जानकारी लिनुपर्छ। तर डिजिटल कर्जामा 5 लाखसम्मको सीमा रहेको छ। यस्तो किन गरिएको भने डिजिटलाइजेसनलाई प्रमोट गर्नका लागि। त्यसपछि एकपटक केन्द्रबाट कर्जा सूचना लिएपछि अन्य निकायबाट लिनु पर्दैन। र ब्याङ्कहरूले नयाँ खाता खोल्नु अघि ग्राहकको कालो सूचीमा नरहेको यकिन गर्नुपर्छ। ब्याङ्कले कुनै पनि ग्राहकको खाता खोल्दा त्यो ब्ल्याक लिस्ट छैन भने कन्फर्म हुनुपर्छ र यस बापत ग्राहकसँग कुनै पनि शुल्क लिन पाइँदैन। सेवा शुल्क, कर्जा सूचना केन्द्रबाट सेवा लिए बापत इजाजत पत्र संस्थाले केन्द्रलाई तोकिएको सेवा शुल्क बुझाउनुपर्छ। र अब कालो सूचीमा समावेश गर्ने प्रक्रिया कुन अवस्थामा र कसरी चाहिँ कालो सूचीमा समावेश गरिन्छ भने कुनै पनि व्यक्ति वा संस्थाले 10 लाख वा सोभन्दा बढीको कर्जा लिएर तिर्न नसकेको खण्डमा ब्याङ्कले उसलाई कालो सूचीमा, ब्ल्याक लिस्टमा राख्न सिफारिस गर्न सक्छ।
जति रकम भए पनि नतिर्ने ऋणीलाई पनि कालोसूचीमा राख्न सिफारिस गर्न बाधा हुँदैन। र सिफारिस प्राप्त भएपछि कर्जा सूचना केन्द्रले पहिचान कागजात हेरी 5 दिनभित्र कालोसूचीमा नाम राख्नुपर्ने हुन्छ। कालोसूचीबाट नाम हटाउने प्रक्रिया प्रचलित कानुन बमोजिम हुनेछ। ऋणीको वर्गीकरण। ऋणी दुई किसिमका हुन्छन्, एउटा हुन्छ नियतपूर्वक ऋण नतिर्नेहरू, त्यसपछि परिस्थितिवश ऋण नतिर्नेहरू। जस्तै कि धेरैजना यस्तो हुन्छन् कि ऋण लिइसकेपछि अनि तिनीहरूको नियत नै हुँदैन ऋण तिर्ने, तिनीहरूसँग क्षमता भए पनि तिनीहरूले ऋण तिरिरहेको हुँदैनन्। तर एउटा हुन्छन् कि जस्तै कि इन्भाइरोमेन्टल फ्याक्टरले गर्दा लस लाग्यो र त्यसपछि तिनीहरूको ऋण तिर्न सक्ने क्षमता नै छैन, त्यस्तो अवस्थामा त्यसलाई के भनिन्छ, परिस्थितिवश ऋण नतिर्ने। जस्तै कोरोनामा सबैको फाइनेन्सियल कन्डिसन एकदमै डाउन थियो, त्यही भएर धेरै ब्याङ्कले पनि त्यस्तो अवस्थामा के गरेको थियो, धेरै सहुलियतहरू प्रदान गरेको थियो। सो त्यस्तोलाई परिस्थितिवश ऋण नतिर्नेहरू। र नियतपूर्वक ऋण नतिर्नेहरूमा को आउँछन् भने ऋणको म्याद सकिएको छ, एक वर्ष पनि ब्याङ्कसँग सम्पर्क नगरेको, बेपत्ता भएको वा भागेको, त्यसपछि धितो बेचेर ऋण तिर्न मिल्ने तर जानी जानी नबेच्ने, कमाइ भएको पैसा ऋण नतिर्ने तर अर्को काममा खर्च गर्ने, कमाइ भएको पैसा ऋण नतिर्ने र अर्को काममा अन्यत्र प्रयोग गर्ने, त्यसपछि आफ्नो नाम लुकाएर अरूको नाममा ऋण लिने, ब्याङ्कले थप जमानत माग्दा दिन नमान्ने, त्यसपछि झुटो विवरण दिएर ऋण लिएको र धितो हिनामिना गरेको, ब्याङ्कले कर्मचारीसँग मिलेर गलत तरिकाले ऋण लिएको, त्यसपछि गम्भीर योजना त्रुटि गरी अत्याधिक लगानी ओभर क्यापिटलाइजेसन देखाउने, यस्ता ऋणीहरू नियतपूर्वक ऋण नतिर्नेहरू ऋणीहरू रहेका छन्। त्यसपछि परिस्थितिवश ऋण नतिर्नेहरू युद्ध, आर्थिक सङ्कट, महामारी जस्ता कारणले व्यवसायमा घाटा भएर ऋण नतिर्न सकेका, त्यसपछि समयमा तिर्न नसके पनि ब्याङ्कसँग सम्पर्क आए ऋण पुनर्संरचना तालिकीकरण गर्ने अवस्था, कुनै कसैको अवस्था एकदमै खराब भएको छ र त्यसले ब्याङ्कसँग रिक्वेस्ट गर्छ कि मेरो जुन टाइम छ त्यसलाई बढाइदिनुहोस्, त्यसलाई रिकन्स्ट्रक्ट गरिदिनुहोस् वा रिस्ट्रक्चरिङ गरिदिनुहोस्, त्यही भएर तब त्यस्तो अवस्थामा के हुन्छ भने त्यसलाई पनि के भनिन्छ, परिस्थितिवश ऋण नतिर्नेहरू। नाउ कालोसूचीमा परेकालाई ऋण कर्जा दिन प्रतिबन्ध। जो व्यक्ति, कम्पनी, फर्म वा संस्था कालोसूची ब्ल्याकलिस्टमा परेका छन् भने उनीहरूलाई इजाजत पत्र ब्याङ्क वा वित्तीय संस्थाले नयाँ कर्जा दिन सक्दैनन्, पहिलेको कर्जा नवीकरण गर्न सक्दैनन्, थप कर्जा सुविधा पनि दिन सक्दैनन्, किस्ताबन्दी कर्जाको बाँकी किस्ता दिन सक्दैनन्, जमानत पनि लिन सक्दैनन्। जुन धितोमा राखेको जति पनि त्यो सम्पत्ति छ भने त्यसलाई पनि लिन सक्दैन। त्यसपछि तर केही अपवादहरू, एक्सेप्सनहरू रहेको छ। पुनर्संरचना वा पुनःतालिकीकरण गर्न मिल्नेछ। पहिले लिएको ऋण कर्जा अझै बाँकी छ भने त्यो कर्जा नियमको दायराभित्र पुनर्संरचना वा तालिकीकरण गर्न पाइन्छ। र यदि कालोसूचीमा परेको ऋणसँग सम्बन्धित अन्य व्यक्तिहरू नियमित रूपमा कर्जा तिरिरहेका छन् भने 6 महिनासम्म यो प्रतिबन्ध लागू हुँदैन। र जरुरी परेमा ब्याङ्कको सञ्चालक समितिको अर्को 6 महिनाको समय थप गर्न सक्छ। तर यी व्यक्तिहरूले आफ्नो कर्जा समयमै तिरेर 6 महिनाभित्र नियमित गर्नै पर्छ, नभएमा उनीहरूलाई पनि कर्जा नपाउने। अब ब्याङ्कले ब्ल्याकलिस्ट यदि कोही छ भने त्यसलाई नयाँ ऋण दिन मिल्दैन, हैन? तर केही एक्सेप्सन केसहरूमा के गर्न सक्छ, ब्याङ्कले पुनः संरचना र तालिकीकरण मिल्छ, तालिकीकरण पुनः संरचना गर्न मिल्छ। र त्यसपछि यदि कालोसूचीमा जुन समूहभित्र अरूहरूले ऋण तिरिरहेको छ भने त्यस्तो अवस्थामा पनि र अन्य व्यक्तिहरू नियमित रूपमा कर्जा तिरिरहेका छन् भने त्यस्तो अवस्थामा 6 महिनाको प्रतिबन्ध, 6 महिनासम्म ब्ल्याकलिस्ट गरिँदैन। त्यसपछि जरुरी परेमा ब्याङ्कको सञ्चालक समितिले अर्को 6 महिनाको समय थप गर्न सक्छ। र तर यी व्यक्तिहरूले आफ्नो कर्जा समयमा तिरेर 6 महिनाभित्र नियमित गर्नुपर्छ। Now credit debit card. यदि कोही व्यक्ति कालोसूचीमा पर्नु अघि नै क्रेडिट डेबिट कार्ड पाएका थिए भने यो कार्ड प्रयोग गरेर खर्च गरेको रकम भुक्तानी गर्न रोक लाग्दैन, यसको रकम उसले तिर्न सक्छ। परिवारका सदस्यहरूलाई कर्जा दिन मिल्ने। कालोसूचीमा परेका व्यक्ति परिवारलाई सदस्यहरूलाई सञ्चालक समितिको निर्णयअनुसार कर्जा दिन सकिन्छ। तर त्यो ऋणीको जुन फ्यामिलीहरूले यदि कर्जा माग्न आएमा त्यस्तो अवस्थामा यसको दोब्बर नोक्सानी व्यवस्था गर्नुपर्नेछ र सञ्चालकको सही आवश्यक छ यसमा। त्यसपछि कर्जा नियमित भएमा नवीकरण गर्न पाइन्छ। कुनै कर्जाको सामा र ब्याज समयमै तिर्दै आएको छ भने त्यस कर्जालाई नवीकरण गर्न मिल्ने छ। 7 नम्बरमा धितो मूल्याङ्कनकर्ता सम्बन्धी व्यवस्था। मूल्याङ्कनकर्ता भ्यालुएटर सम्बन्धी व्यवस्था के रहेको छ? स्पष्ट सम्झौता गराउनु पर्ने। ब्याङ्क वा वित्तीय संस्थाले जब कसैलाई धितो मूल्याङ्कनको जिम्मा दिन्छ भने उसको काम, जिम्मेवारी, अधिकार र दायित्वहरू स्पष्ट रूपमा लेखेर सम्झौता गर्नुपर्ने। निष्पक्ष मूल्याङ्कन। धितो मूल्याङ्कनकर्ताले निस्वार्थ, निष्पक्ष र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मूल्याङ्कन गर्नुपर्छ। कुनै पूर्वाग्रह राखेर मूल्याङ्कन गर्नु हुँदैन। त्यसपछि गलत मूल्याङ्कन भएमा कारवाही हुनेछ। मूल्याङ्कन गरिएको सम्पत्तिको लिलामी गर्दा 2-3 भाग भन्दा कम रकम मात्र उठायो वा गलत ठेगाना, प्रकृति सम्पत्तिलाई सही भनेर मूल्याङ्कन गरियो भने ब्याङ्कको सिफारिस केन्द्रले त्यो मूल्याङ्कनकर्तालाई कालो सूचीमा, त्यो भ्यालुएटरलाई पनि ब्ल्याकलिस्ट गर्न सक्छ। त्यसपछि दोष नभएको प्रमाण भेटिएमा, यदि परिस्थितिवश त्यो उसको भ्यालुएसन त्यस्तो परेको थियो भने त्यसको प्रमाण भेटेमा त्यसलाई ब्ल्याकलिस्टबाट हटाइन्छ वा त्यसलाई ब्ल्याकलिस्ट गरिँदैन। यदि लिलामीमा कम रकम उठाउनु मूल्याङ्कनकर्ताको गल्ती नभई बाहिरी कारणहरू हो भने ब्याङ्कको सञ्चालक समितिले दोष नरहेको ठहर गरेमा कालो सूचीमा नराख्न मिल्छ। त्यसपछि ऋणीको कालो सूचीबाट नाम हटेमा मूल्याङ्कनकर्ताको नाम पनि हटाउने। यदि जसको लागि मूल्याङ्कन गरिएको हो भने उसको नाम कालो सूचीबाट हट्यो भने त्यस्तो अवस्थामा मूल्याङ्कन गर्ने व्यक्तिको नाम पनि कालो सूचीबाट हटाउनुपर्छ। सूची अपडेट गर्नुपर्ने। ब्याङ्क वा वित्तीय संस्थाले धितो मूल्याङ्कनकर्ताको आधावधिक सूची राख्नुपर्ने हुन्छ र केन्द्रबाट कालो सूचीमा जानकारी लिएर हेर्नुपर्ने हुन्छ कि यो कालो सूचीमा छ कि छैन। र राहदानी पासपोर्टहरू पनि जफ्त गरिन्छ। ब्ल्याकलिस्टेड पर्सनको, कालो सूचीमा परेका व्यक्तिहरूको नयाँ पासपोर्ट नबनाउने, भएका पासपोर्ट जफ्त गर्ने र सिफारिस ब्याङ्क र यसको लागि ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारलाई आग्रह गर्न सक्छ। यदि यस्ता व्यक्तिहरूले ब्याङ्कसँग सम्पर्क राखेर कर्जा पुनःसंरचना, रिस्ट्रक्चर वा पुनःतालिकीकरण गर्यो भने जफ्त गरेको पासपोर्ट फिर्ता गर्न र पुनः सिफारिस गर्नु पर्ने हुन्छ। कालो सूचीमा राख्ने अवस्थाहरू के कस्तो छ त? ब्याङ्क वा वित्तीय संस्थाले 10 लाख वा सोभन्दा बढी कर्जा लिएका व्यक्तिलाई निम्न कुनै अवस्थामा भएमा कालो सूचीमा राखिन्छ। अब के कस्तो व्यवस्थाहरू रहेको छ कालो सूचीमा राख्ने? कर्जाको सामा, किस्ता वा ब्याज 1 वर्षभन्दा बढी नतिरेको भए, कुनै एउटा कर्जा नतिरेको भए, तर ब्याङ्कको सञ्चालक समितिले उपयुक्त देखिएमा 3 महिनाको थप समय दिन सक्छ। 1 वर्ष भयो, ब्ल्याकले त्यो ब्याड लोनमा कन्भर्ट भयो, अब त्यस्तो अवस्था आएको छ भने सञ्चालकले स्थिति हेरेर 3 महिना थप्न सक्छ। कर्जा दुरुपयोग गरेको पाइएमा, जस्तै लिएको कर्जा रकम अर्कै परियोजनामा खर्च गरेको छ भने त्यसलाई पनि ब्ल्याकलिस्टमा राख्ने। जमानतको सम्पत्ति सामानको दुरुपयोग गरेको प्रमाणित भएमा, ऋणी बेपत्ता भए 90 दिनसम्म सम्पर्क नआएमा, ऋणी टाट पल्टिएको कानुनी रूपमा प्रमाणित भएमा वा त्यसपछि ऋण विरुद्ध अदालतमा मुद्दा दायर भएको अवस्थामा, ऋण असुली न्यायाधिकरणमा उजुरी दिएको भएमा, त्यसपछि क्रेडिट कार्ड वा गैर कोषमा आधारित फोर्स लोन 90 दिन नाघेपछि क्रेडिट कार्ड फोर्स लोनमा कन्भर्ट भयो वा कुनै पनि जस्तै कि गैर कोषमा आधारित, जस्तै कि bank guarantee, letter of credit जस्ता, यसमा के हुन्छ भने ग्यारेन्टी काम भइसकेपछि पेमेन्ट गर्नुपर्ने हुन्छ ब्याङ्कमा, तर तिरेको छैन भने त्यो फोर्स लोनमा कन्भर्ट हुन्छ र 90 दिनसम्म त्यसको पेमेन्ट भएन भने त्यसलाई पनि ब्ल्याकलिस्टमा कन्भर्ट गरिन्छ। त्यसपछि तर निर्माण व्यवसायको जमानतको फोर्स लोन, निर्माण व्यवसायलाई छुट दिएको छ। निर्माण व्यवसायको जमानतमा फोर्स लोनको हकमा 2081-82मा 1 वर्ष नाघेपछि मात्र कालो सूचीमा राख्नु पर्नेछ। त्यसपछि कालो सूचीमा राख्ने अन्य अवस्थाहरू: नक्कली चेक, विदेशी मुद्रा, कार्ड आदि प्रयोग गरी ठगी गरेमा वा त्यस प्रयासमा अदालतबाट दोषी ठहरिएमा, व्यक्ति वा संस्थाको वित्तीय कारोबार सम्बन्धी अपराध संलग्न भएको प्रमाण भएमा, त्यसपछि कर्जा चुक्ता नगरी ब्याङ्कले कानुनी असुल प्रक्रिया थाल्नुपर्ने अवस्था भएमा, कर्जा अपलेखन गर्दा, तर 2 लाख रुपियाँभन्दा कमको कर्जा भएमा र कार्यविधि अनुसार कालो सूचीमा नराखी अपलेखन गर्न मिल्नेछ। 2 लाख रुपियाँभन्दा कमको कर्जा भएमा कार्यविधि अनुसार कालो सूचीमा नराखी तर त्यसलाई क्लोज गर्न मिल्छ। त्यसपछि खाता पैसा नभएको अवस्थामा चेक काटेमा, अब चेक अनादर भएमा, चेक बाउन्स भएमा त्यस्तो अवस्थामा पनि ब्ल्याकलिस्टिङ गरिन्छ। जस्तै कि चेक पहिलो पटक फिर्ता भएमा 2 कार्यदिनको समय दिने गर्छन्। त्यसपछि पनि भुक्तानी नभएमा लिखित जानकारी ब्याङ्कले दिन सक्छ। ब्याङ्कले 7 दिनको सूचना दिनुपर्ने हुन्छ र सो अवधिभित्र यदि पैसा नआएमा सम्बन्धित व्यक्ति वा संस्थालाई के गरिन्छ त? ब्ल्याकलिस्टिङ गरिन्छ। र चेक भुक्तानी नहुँदा खातावालाले खाता बन्द गरेमा र जानकारी दिएपछि रकम नतिरेमा र राष्ट्र ब्याङ्क बाफिया ऐन यहाँ रङ भइसकेको छ र अन्य नीतिगत निर्देशन उल्लङ्घन गरी जरिवाना परेका सञ्चालक कर्मचारीले जरिवाना नतिरेसम्म त्यसलाई पनि ब्ल्याकलिस्टिङ गरिन्छ। र त्यसपछि स्टप पेमेन्ट औचित्य बिना गरिएको छ भने चेकको भुक्तानी नभएमा पनि कालो सूचीमा राखिन्छ। यदि कुनै ग्राहकले के गरेको छ, त्यो चेक काटेर त्यसपछि खाता आफ्नो बन्द गराएको छ भने कुनै पनि कारण बिना, र त्यस्तो अवस्थामा पनि के गरिन्छ, त्यो पनि चेक बाउन्स गरेर त्यसपछि के हुन्छ त, त्यो पनि ब्ल्याकलिस्टिङ गरिन्छ। त्यसपछि गलत हस्ताक्षर कारण चेक फिर्ता भएमा ब्याङ्कले खातावालालाई जानकारी दिन्छ, चेक धारकले पनि सूचना दिन सक्छ र 7 दिनको सूचना दिएपछि पनि रकम नआएमा त्यसलाई के गरिन्छ, एकाउन्ट होल्डरलाई कालो सूचीमा राखिन्छ। र माथिका नियमहरू विदेशी नागरिक र संस्थाहरूमा पनि लागू हुन्छ। यदि उनीहरू नेपाली ब्याङ्कमा खाता खोली चेक काटेका छन् भने र चेक बाउन्स भयो, त्यसमा पनि यो नियम लागू हुन्छ, तिनीहरूलाई पनि ब्ल्याकलिस्ट गरिन्छ। र 2081 मङ्सिर मसान्तसम्म निर्माण व्यवसायी संस्थालाई चेक अनादरका कारण मात्र कालो सूचीमा नराखिने व्यवस्था रहेको छ। र त्यसपछि कालो सूचीमा समावेश गर्ने पक्षहरूको कस्तो छन् भने कसैले पनि नियम उल्लङ्घन गर्छ भने निम्न व्यक्तिहरूलाई, संस्थाहरूलाई कालो सूचीमा राख्न सकिन्छ। जसले कर्जा लिएका छन्, व्यक्ति वा खातामा पैसा नभई जानी जानी चेक जारी गरेको छ भने व्यक्ति, फर्म वा कम्पनीका सङ्गठनको, त्यो सङ्गठन वा कम्पनीको एकल स्वामित्व भएका फर्मको मालिकलाई, प्रोप्राइटरलाई वा साझेदारी फर्मका साझेदारहरूलाई र जमानत दिने व्यक्ति वा संस्था तर कर्जा तिर्न राखिएको धितो बेचेर पनि रकम असुल हुन नसकेको अवस्थामा मात्र यदि धितो बेचेर त्यसको कर्जा रिकभर गर्न सकिन्छ वा त्यसले जुन काटेको छ त्यसलाई जुन पेमेन्ट छ त्यसको रिलिज गर्न सकिन्छ भने त्यस्तो अवस्थामा ब्ल्याकलिस्ट गरिँदैन। यदि त्यस्तो अवस्था छैन भने त्यसलाई ब्ल्याकलिस्ट गरिन्छ। र जमानतदाता 90 दिनको सूचना दिएपछि मात्र कालो सूचीमा राख्न पाइन्छ। कम्पनी वा संस्थाको सञ्चालकहरूलाई पनि ब्ल्याकलिस्ट गरिन्छ। त्यसपछि प्राइभेट वा पब्लिक कम्पनीका सञ्चालकहरू, यदि त्यो कम्पनीले 15% वा सोभन्दा बढी सेयर भएका सेयरधनीहरू, त्यो कम्पनीको 15% वा सोभन्दा बढी सेयर भएका सेयरधनीहरू यदि सेयर कम भए पनि वित्तीय स्वार्थ भएको देखिएको छ भने त्यसलाई पनि के गरिन्छ त कालो सूचीमा राख्न पाइन्छ। त्यसपछि कम्पनीको सञ्चालक मनोनयन गर्ने अधिकार पाउने व्यक्ति, यदि कुनै कम्पनी ब्ल्याकलिस्ट भएको छ र त्यो कम्पनीको जुन सेयर होल्डर जसको अधिकार छ, सञ्चालकलाई चुन्ने अधिकार पाएको छ भने त्यो व्यक्ति वा संस्थालाई पनि ब्ल्याकलिस्ट गरिन्छ, हैन, गर्न सक्छ। तर ब्याङ्कको प्रतिनिधिका रूपमा रहेको सञ्चालकलाई कालो सूचीमा राखिँदैन। ब्याङ्कको यदि रिप्रेजेन्टेटिभ छ भने त्यस्तो सञ्चालकलाई कालो सूचीमा राखिँदैन। र त्यसपछि जोइन्ट भेन्चरमा संलग्न कम्पनीहरू, जति पनि जोइन्ट भेन्चरका कम्पनीहरू छन्, तर कुनै कम्पनी मानव ब्ल्याकलिस्ट भएको छ भने त्यो सबै कम्पनी ब्ल्याकलिस्ट हुन्छ त्यस्तो छैन, तर जो जो इन्भल्भ छ भने त्यो हुन सक्छ। यदि कालो सूचीमा परेको व्यक्ति वा संस्थाको अन्य कुनै फर्म वा कम्पनीको 15% वा बढी सेयर भने त्यस संस्थाका सञ्चालक र कार्यकारी प्रमुख पनि कालो सूचीमा पर्न सक्छ। ओके, 15% वा 15% भन्दा बढी सेयर किनेका छन् भने त्यो कम्पनीको सञ्चालक र कार्यकारी पनि के हुन सक्छ, कालो सूचीमा पर्न सक्छ। पर्न सक्छ भनेको छ, कन्फर्म पर्छ भने त्यो भनेको छैन, त्यो पुरै एकदमै इन्भेस्टिगेसन गरेर अनि त्यसपछि ब्ल्याकलिस्टिङ गरिन्छ।
यदि एउटै समूहमा फरक फरक कम्पनीहरू मिलेर 15% भन्दा बढी सेयर राखेका छन् भने ती पनि कालो सूचीमा पर्न सक्छन्। यदि एक ग्रुपको कम्पनी छ, त्यो सबै धेरै कम्पनीहरूले मिलेर त्यसका एक ग्रुपका जति पनि कम्पनी छ त्यो सबै कम्पनीले मिलेर पनि यदि 15% वा 15% भन्दा बढी त्यो कम्पनीमा लगानी गरेको छ र त्यो कम्पनी ब्ल्याकलिस्ट हुन गएमा त्यस्तो अवस्थामा यो कम्पनीहरू पनि के हुन सक्छन्, कालो सूचीमा पर्न सक्छन्। यदि कालो सूचीमा परेको व्यक्तिको प्रतिनिधि, कालो सूचीमा परेको व्यक्तिको यदि रिप्रेजेन्टेटिभ छ वा अन्य फर्मको सञ्चालक छ भने त्यो फर्म पनि कालो सूचीमा परेको छ। यदि लगानी नगरेको भए पनि यदि अरू कोनो सञ्चालक त्यो व्यक्ति वा फर्मको रिप्रेजेन्टेटिभ छ भने त्यस्तो अवस्थामा पनि के हुन्छ त, त्यो व्यक्ति र त्यो फर्म पनि के हुन सक्छ, कालो सूचीमा पर्न सक्छ। तर यदि तलका तीन शर्त पुरा गरेको छ भने त्यो फर्मलाई कालो सूचीमा पर्दैन। के कस्तो अवस्था छ त, त्यो व्यक्ति प्रतिनिधि फर्मको दैनिक व्यवस्थापनमा संलग्न हुनु हुँदैन, यानि कि डेली एक्टिभिटिजहरूमा, डेली म्यानेजरियल रोल्सहरूमा त्यसमा इन्भल्भ हुँदैन। उसले आर्थिक निर्णयहरूको प्रभाव पार्दैन र फर्म कम्पनीहरूको वित्तीय कामहरू स्वतन्त्र रूपमा हुँदैछ भने त्यस्तो अवस्थामा त्यो फर्महरू ब्ल्याक। अर्को कुन कुन कन्डिसनमा कालो सूचीमा राख्न मिल्छ र यसबाहेक जस्तै कि राख्न मिल्दैन, जस्तै कि यसबाहेक राख्न मिल्छ जस्तै कि सञ्चालकको सेयर कम भए पनि यदि कालो सूचीमा परेको व्यक्तिले सञ्चालक रहेको संस्थामा 15% भन्दा कम सेयर छ भने र संस्थाले समयमै कर्जा वा ब्याज तिर्दै आएको छ भने उक्त व्यक्तिले सञ्चालक पदबाट राजीनामा दिएको वा हटाइएको छ भने त्यस्तो संस्थालाई कालो सूचीमा नपर्ने। यदि कुनै सञ्चालकले त्यस्तो गरेको छ भने त्यस कम्पनीले त्यस सञ्चालकलाई हटाएको छ पदबाट, त्यस्तो अवस्थामा त्यो सञ्चालक मात्र ब्ल्याक लिस्टिङ हुँदै कम्पनी हुँदैन। र कम्पनीले समयमा यदि ब्याज तिर्दै आएको छ वा सञ्चालकले वा कुनै कसैले त्यस्तो कारोबार गरेको छ भने त्यो व्यक्तिले मात्र ब्ल्याकलिस्ट हुन्छ, फर्म ब्ल्याकलिस्ट हुँदैन। त्यसपछि एउटै समूहका व्यक्ति वा कम्पनीहरू यदि उनीहरू आपसी सम्बन्ध भएका एउटै समूह पर्छन् भने कालो सूचीमा राख्न सक्छन्। त्यसपछि ग्यारेन्टी दिने व्यक्ति वा संस्था, ऋणीको सट्टा कर्जा तिर्ने ग्यारेन्टी दिने व्यक्ति वा संस्था पनि कालो सूचीमा हुन सक्छ। त्यो ऋणी यदि ब्ल्याकलिस्ट भएमा त्यसको जसले ग्यारेन्टी दिएको छ त्यसलाई ब्ल्याकलिस्ट गर्न सकिन्छ, त्यो पनि ब्ल्याकलिस्ट हुन्छ। तर यदि ग्यारेन्टी रकम तिरिसकेको छ, जतिको ग्यारेन्टी लिएको छ त्यति रकम तिरिसकेको छ र बाँकी रकम तिर्न बाँकी छ भने त्यो ऋणी यदि ब्ल्याकलिस्ट भएको छ भने त्यस्तो अवस्थामा त्यो कम्पनी वा त्यो व्यक्ति जसले ग्यारेन्टी लिएको छ त्यो ब्ल्याकलिस्ट हुँदैन। यसमा त्यही लेखेको छ, यदि ग्यारेन्टी रकम तिरिसकेपछि अन्य कर्जा बाँकी छ भने पनि मात्र यो नियम लागू हुन्छ, होइन लागू हुने छैन। त्यसपछि ऋणीको मृत्यु भएमा ऋणी मरेपछि उसको सम्पत्ति लिने व्यक्ति कर्जा तिर्नुपर्ने हुन्छ। जसले सम्पत्ति लिने अधिकार छ जसको, त्यसले नै कर्जा तिर्नुपर्ने हुन्छ। उसलाई समय दिनेछ, तर समयभित्र पनि तिरेन भने उसलाई पनि कालो सूचीमा राखिनेछ। 2 वर्षभन्दा बढी भागा नआएको ऋण भए पनि कालो सूचीमा नराखिने अवस्था। यदि यस्तो ऋणीलाई कालो सूचीमा राखिएको छैन भने त्यस्तो कारण स्पष्ट गर्दै हरेक आर्थिक वर्ष सकिएको एक महिनाभित्र नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागमा के गर्नुपर्छ, जानकारी दिनुपर्ने हुन्छ। कालो सूचीमा समावेश नहुने अवस्थाहरू के कस्तो छ? यदि ऋणी समयमै कर्जा वा ब्याज तिर्न नसक्नु उसको नियन्त्रणभन्दा बाहिरको कारण भएको छ, नियन्त्रणमा छैन, त्यो बाहिरको इन्भाइरोमेन्टल फ्याक्टरहरूले गर्दा यदि त्यस्तो भएको छ, ऋणीले यसबारे निवेदन दिएको छ र त्यसमा स्पष्ट कारण खुलाएको छ भने सम्बन्धित ब्याङ्कका संस्थाहरूको सञ्चालकले के गर्छ भने उसको केस हेरेर कालो सूचीमा नराख्न निर्णय गर्न सक्छ र यस्तो निर्णय गर्दा कारणहरू के गर्नुपर्छ, स्पष्ट खुलाउनुपर्छ के कारणले गरेको हो। र जस्तै कि यो कारणहरू हुन सक्छ प्राकृतिक विपत्ति भएमा, जस्तै बाढी, पहिरो, भूकम्प आदि भएमा, वा रुग्ण उद्योगको पुनरुत्थानको प्रक्रिया चलिरहेको, रुग्ण उद्योग भनेको डुबेको जुन बिजनेसहरू छ त्यसको रिकन्स्ट्रक्सन भइरहेको छ, रुग्ण उद्योग पुनर्स्थापना पुनरुत्थान समितिको सिफारिस पुनः कर्जा दिएको ऋणीलाई त्यसपछि पुनः कर्जाको अवधि सकिएपछि सकिएसम्म कालो सूचीमा नराख्ने। यदि पुनः संरचनाको अवधि पनि कालो सकिएको छ भने, यदि मानौ एक वर्षको अझै टाइम दिएको छ भने त्यसमा पनि यदि तिर्न सकेन भने त्यसपछि उसलाई कालो सूचीमा राखिन्छ।
सरकारले व्यवसाय सञ्चालनको ठाउँ अधिग्रहण गरेमा, यदि नेपाल सरकारले ग्राहकको सम्पत्ति वा व्यापार गर्ने ठाउँ अधिग्रहण गर्छ भने त्यस्तो अवस्थामा पनि के गर्छन् भने त्यो कालो सूचीमा पर्दैन। त्यसपछि कालो सूचीबाट नाम हटाउने व्यवस्थाहरू के कस्तो छ? कुन अवस्थामा कसैको नाम कालो सूचीबाट हटाउन सकिन्छ भने जब तल उल्लेखित कुनै अवस्था पुरा भएमा सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थाले 3 दिनभित्र कर्जा सूचना केन्द्रमा सिफारिस पठाउनु पर्नेछ र केन्द्रले 3 कार्य दिनभित्र आवधिक अपडेट गर्नुपर्नेछ। जस्तै कि कर्जा चुक्ता गरेमा, चेक रकम तिरेमा, जुन चेकको जुन डिफल्ट भइसकेको छ, बाउन्स भइसकेको छ, त्यसको पेमेन्ट तिरेमा र कर्जा चुक्ता गरिसकेमा, त्यसपछि भाका नआएको सावा र ब्याज तिरेमा वा चेकमा पैसा नभई चेक काटेको भए त्यो रकम तिरेमा वा इमार्क्स राखी गरेमा, अरूले दायित्व स्वीकार नगरेमा, अर्को व्यक्ति फर्म कम्पनीले ऋणको दायित्व लिएर 1 वर्षभित्र तिर्ने स्वीकृति पाएमा, यदि त्यसको ऋण अरू कुनै कम्पनी वा व्यक्तिले तिरिदिएको दिन्छ भने त्यसलाई ब्ल्याकलिस्टबाट हटाउन सकिन्छ। त्यसपछि तर त्यो नयाँ व्यक्तिले पनि समयमै तिरेन भने उसलाई पनि के गर्न सकिन्छ, कालो सूचीमा राख्न सकिन्छ। ऋणीको जिम्मेवारी यकिन गरी आफ्नो भाग तिरेमा, आफ्नो भागको ऋण रकम तिरेको कागजात भएमा नाम हट्न सक्छ। समूहले यदि ऋण लिएको छ भने आफूले जति त्यो तिरे थियो त्यति तिर्यो, अनि त्यसपछि त्यसलाई के गर्न सकिन्छ, कालो सूचीबाट हटाउन सकिन्छ। सञ्चालक वा कार्यकारीको हकमा भने न्यायालयको आदेश अनुसार रकम तिरेपछि मात्रै तिनीहरूलाई हटाउन सकिन्छ। र ब्याङ्कले आश्वस्त भएमा, यदि ब्याङ्क लाग्यो भने कि ऋणीले अब केही समयमा समय पायो भने ऋण तिर्न सक्छ भने 6 महिनाका लागि नाम कालो सूचीबाट हटाउन सक्छ ब्याङ्कले। त्यसपछि 6 महिनाभित्र ऋण नतिरेमा अनिवार्य रूपमा पुनः कालो सूचीमा उसलाई राख्नुपर्छ। त्यसपछि सहवित्तीयकरण कर्जाको सन्दर्भमा, सहवित्तीयकरण कर्जा भन्नाले धेरै ब्याङ्क वा वित्तीय संस्थाहरू मिलेर, यसअघिका हामीले भिडियोमा पढेका थियौँ कि सहवित्तीयकरण कर्जा भनेको के हो, यसका प्रावधानहरूको बारेमा। त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा त्यो पुरै डाइरेक्टिभ्सको प्लेलिस्ट दिएको छ, त्यसमा हरेक भिडियो रहेको छ। र यसअघिका तपाईँले जति पनि भिडियो हेर्नुहुन्छ त्यसबाट तपाईँले यस को अझै राम्ररी कन्सेप्टहरू बुझ्नुहुन्छ। त्यही भएर यसअघि जति पनि भिडियोहरू रहेको छ त्यसलाई हेर्नुहोस्। र कन्सोर्टियम फाइनेन्सिङ भन्नाले ब्याङ्क वा वित्तीय संस्थाले मिलेर एउटै ऋणीलाई ठुलो कर्जा दिन प्रक्रिया हो। यसमा मुख्य नेतृत्व गर्ने ब्याङ्कलाई अगुवा ब्याङ्क भनिन्छ, लिड ब्याङ्क। र कालो सूचीमा राख्न हटाउने निर्णय अगुवा ब्याङ्कको नेतृत्वमा सहवित्तीयकरणको बैठक हुनुपर्छ र त्यहाँ बैठकमा कर्जा लगानीको अनुपात अनुसार बहुमत भएको निर्णय भएमा र अगुवा ब्याङ्कले कर्जा सूचना केन्द्रमा सिफारिस गर्न सक्छ र त्यसपछि केन्द्र ब्याङ्कले सम्बन्धित ऋणीलाई कालो सूचीमा राख्छ वा हटाउँछ। र यो नियम छ कन्सोर्टियम फाइनेन्सिङ सम्बन्धी। पछि यदि अगुवा ब्याङ्कले सिफारिस गरेन भने, यदि अगुवा ब्याङ्कले नियम विपरीत सिफारिस नगरेको, नियमको विपरीत गएर त्यसले सिफारिस गरेको छैन तर सहभागी ब्याङ्कहरूले सिफारिस गरेको छ भने कर्जा सूचना केन्द्रको पार्टिसिपेन्ट ब्याङ्कको सिफारिस पाएपछि मात्र के गर्न सक्छ, नाम हटाउन सकिन्छ। सबैको सिफारिस चाहिन्छ अनि त्यसपछि नाम मात्र हटाउन सकिन्छ। र यस्तो गल्ती भएमा अगुवा ब्याङ्कलाई के गरिन्छ, कारवाही गरिनेछ नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार। तेस्रो नम्बरमा ऋणीले सहवित्तीयकरण बाहेक अन्य ब्याङ्कबाट पनि कर्जा लिएको छ भने, यदि ऋणीले सहवित्तीयकरण बाहेक अन्य ब्याङ्कहरूबाट पनि कर्जा लिएको छ भने त्यस्तो कर्जा तिर्न बाँकी छ भने सहवित्तीयकरण समूहले नाम हटाउने सिफारिस गरे पनि अन्य ब्याङ्कको कर्जा भुक्तानी नभएसम्म कालो सूचीबाट नाम हटाउँदैन। त्यसपछि कालो सूचीमा समावेश गर्नु पूर्व सूचना दिनुपर्ने छ। कालो सूचीमा समावेश गर्नु पूर्व सूचना दिने प्रक्रिया। कालो सूचीमा समावेश गर्नु पूर्व सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थाले ऋणीलाई 35 दिनभित्र अगावै सूचना दिनुपर्छ र 35 लेखिएको छ यहाँ। यो सूचना कर्जा चुक्ता नगरेमा कालो सूचीमा समावेश गर्ने भनेर जानकारी दिनुपर्छ। सूचना ऋणी परिवारका सदस्य सम्बन्धित संस्थामा बुझाउनुपर्छ वा राष्ट्रिय पत्रिकामा प्रकाशित गर्नुपर्ने हुन्छ। यसरी सूचना दिनेपछि मात्र कालो सूचीमा समावेश गरिन सक्छ। कालो सूचीबाट हटेपछि नयाँ कर्जा। यदि ऋणीले कालो सूचीबाट नाम हटाएपछि त्यसको कारणले नयाँ कर्जा लिएमा कुनै बन्देज लगाउन सक्दैन, त्यसपछि लिन सकिन्छ कर्जा। यदि कर्जा नीतिमा यस्तो व्यवस्था छ भने यसलाई संशोधन गर्नुपर्नेछ। ऋणी र जमानतकर्तासँग लिखित, जब ऋणी कर्जा दिनुहुन्छ त्यस बेला कालो सूचीमा नाम समावेश भए ऋणी र जमानत कर्तासँग लिखित लिनुपर्ने हुन्छ कि उनीहरूलाई जानकारी छ कि मन्जुरी छ भनेर त्यो कन्ट्र्याक्ट गराउनु पर्ने हुन्छ। र यो नियम लिखित बिना पनि लागू हुन्छ, अर्थात् ऋणी र जमानतकर्ताको कालो सूचीमा समावेश गर्न रोकावट हुँदैन। त्यसपछि केन्द्रले जानकारी माग गर्न सक्ने अधिकार। नेपाल राष्ट्र बैंक र यस निर्देशनका आधारमा कर्जा सूचना केन्द्रले अधावधिक जानकारी माग गर्न सक्छ। यसरी माग गरिएका सूचना विवरण सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थाले उपलब्ध गराउनु पर्ने हुन्छ। र केन्द्रले निरीक्षण गर्न सक्ने। इजाजत पत्र संस्थाले ऋणीहरूको विवरण समयमै उपलब्ध नगरेको, कर्जा प्रवाह गर्नु अघि कर्जा सूचना लिएको नगरेको वा अधावधिक विवरण नदिएको अवस्थामा कर्जा सूचना केन्द्रले समीक्षा र निरीक्षण गर्न सक्छ। यो निरीक्षण स्थलगत र गैर स्थलगत दुवै तरिकाले गर्न सक्छ र निरीक्षणको प्रतिवेदन ब्याङ्क वा वित्तीय संस्थाको नियमन विभाग, नेपाल राष्ट्र ब्याङ्कको वित्तीय संस्था र नियमन विभाग सम्बन्धित सुपरिवेक्षण विभागमा पेश गर्नुपर्ने हुन्छ। त्यसपछि कालो सूचीमा समाविष्ट ऋणीहरूको विवरण सार्वजनिक गर्नुपर्ने। असार र पुस महिनाको अन्त्यमा 1 करोड रुपियाँभन्दा बढी रकम तिर्न बाँकी रहेका ऋणीहरूको नाम राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित गर्नुपर्छ। यो जानकारी ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन विभाग, सुपरिवेक्षण विभाग र कम्पनी रजिस्ट्रार कार्यालय र धितोपत्र बोर्डलाई पनि उपलब्ध गराउनु पर्नेछ। र अन्य ऋणीहरूको नाम पनि सार्वजनिक गर्न सकिन्छ। यदि माग गरियो भने शुल्क पनि तिर्नुपर्ने वा नगर्न सक्छ। अधावधिक जानकारी भएको वेबसाइटमा राख्नुपर्ने हुन्छ र प्रकाशन गर्दा ऋणीको नागरिकता नम्बर र कम्पनीको प्यान नम्बर पनि समावेश गर्नुपर्ने हुन्छ। र अन्य व्यवस्थाहरूमा गोपनीयता कायम राख्नुपर्ने। इजाजतपत्र संस्था कर्जा सूचना केन्द्र बीचको जानकारीलाई के गर्नुपर्छ, जानकारी आदान प्रदान भएको जानकारीलाई गोपनीयता कायम गर्नुपर्ने हुन्छ। व्यक्तिगत र संस्थागत जवानीमा कर्जा। यदि व्यक्तिगत वा स्थलगत जमानीकर्ताले कर्जा समयमा तिर्ने काम नगरे भने जमानीकर्तालाई कालो सूचीमा समावेश गर्नुपर्ने हुन्छ। यदि जमानीकर्ताले जमानी रकम चुक्ता गर्यो भने उनलाई कालो सूचीबाट हटाउन सकिन्छ। त्यसपछि सेयरधनीहरूको नाम परिवर्तन। यदि सेयरधनीहरूको सेयर हस्तान्तरण गरे वा नयाँ सेयरधनीहरू जिम्मेवारी लियो भने पहिलेको सेयरधनीलाई कालो सूचीबाट हटाउन सकिन्छ। र त्यसपछि नेपाल सरकार वा नेपाल कम्पनी सरकारको स्वामित्व रहेका संस्थाहरूको सञ्चालकहरूलाई कालो सूचीमा समावेश गरिँदैन। एकाघर परिवारको परिभाषा। एकाघर परिवार भनेको के हो? एकाघर परिवार भन्नाले पत्नी, छोरा, बुहारी, छोरा, बाबु आमा र अन्य नजिकका सदस्यहरूलाई जनाउँछ। यो पेसा व्यवसाय गर्ने व्यवसायहरूको सदस्य भने पेजमा पनि समावेश। यदि कोही काममा इन्भल्भ छ भने, एकदमै क्लोज फ्रेन्ड छ जो एक सँगै मिलेर काम गरिरहेको छ भने त्यसमा पनि यो लागू हुन्छ। र कर्जा सूचना इकाई, कर्जा सूचना इकाई बनाउनु पर्नेछ जसले सम्पूर्ण कर्जा सूचनाको काम गर्छ र कर्जा सूचना केन्द्रसँग सम्पर्क राख्छ। त्यसपछि भुलवश कालो सूचीमा समावेश। यदि कुनै व्यक्ति संस्थाले गल्तीले कालो सूचीमा समावेश गरिएको छ भने सञ्चालक समितिले सिफारिस गरेर कालो सूचीबाट हटाउन सकिन्छ। केन्द्रको सदस्यता। कर्जा सूचना केन्द्रसँग सदस्यता लिनु अनिवार्य छ ताकि कर्जा सूचना आदान प्रदान गर्न सकियोस् र ऋणीलाई कालो सूचीमा समावेश गर्न सकियोस्। छुटमा नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थाहरू, वैदेशिक साझेदारी, अन्तर्राष्ट्रिय संस्थाहरूलाई कालो सूचीमा समावेश गरिँदैन। पिइबिसी लगानी गर्ने साना तथा मझौला उद्योगलाई पनि कालो सूचीमा समावेश गरिँदैन। र कालो सूचीमा अदावधि गर्नुपर्ने, कालो सूची समय समयमा अदावधि गर्नुपर्छ, अपडेट गर्नुपर्ने हुन्छ। कालो सूचीमा रहेको संस्थाहरूको हकप्रद सेयर, राइट सेयर र डिभिडेन्ड्सहरू जुन छ त्यो कालो सूचीमा रहेका सेयरधनीहरूलाई राइट सेयर र डिभिडेन्ड प्राप्त गर्न सक्ने छैन। कालो सूचीमा रहेका सेयरधनीहरूलाई डिभिडेन्ड र राइट सेयर प्रदान गरिँदैन। त्यसपछि सेयरधनीहरूलाई लाभांश र हकप्रद सेयरमा भाग लिन पाउने। कालो सूचीमा समावेश संस्थापक सेयरधनीले हकप्रद सेयरमा भाग लिन र लाभांश प्राप्त गर्न सक्ने छैन सिवाय ऋणको चुक्ता उद्देश्य बाहेक।
ओके, यदि उसले चाहेको छ कि सेयर बेचेर त्यो डिभिडेन्ड पाइसकेपछि अनि त्यसपछि राइट सेयर पाइसकेपछि मेरो वेल्थ बढ मसँग रुपियाँ आउँछन्, त्यसपछि म कर्जा चुक्ता गर्नेछु भने त्यस्तो अवस्थामा गर्न सक्छ। यदि त्यस्तो कुनै कारण छैन भने त्यस्तो अवस्थामा त्यो पाउँदैन। ओके, ब्याङ्कलाई जानकारी गराउनु पर्ने, कालो सूचीमा परेको समावेश गर्न पूर्व यस ब्याङ्कलाई के गर्नुपर्छ, नेपाल राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु पर्ने हुन्छ। त्यसपछि दण्ड जरिवाना र कारवाही सम्बन्धी व्यवस्था, विवरण र जानकारी समयमै नपठाउने गलत जानकारी दिनेलाई इजाजतपत्र संस्थाले ऋणीहरूको विवरण समयमै केन्द्रमा उपलब्ध नगराए गलत जानकारी प्रवाह गर्यो भने कालो सूचीमा रहेका व्यक्तिहरूलाई कर्जा दिएको पाइएमा त्यसको लागि सम्बन्धित संस्थालाई दण्ड दिनेछ र यस कार्यका लागि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 100 अनुसार कारवाही गरिनेछ। र कालो सूचीमा रहेको व्यक्तिले कर्जा दिने संस्थालाई जरिवाना लाग्नेछ। यसका लागि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 99 अनुसार कर्जा बराबरको रकम जरिवाना लाग्नेछ। कालो सूचीमा समावेश नगर्ने कुनै ब्याङ्क वा कालो सूचीमा समावेश गर्न सिफारिस नगरेमा त्यस्तो संस्थालाई कर्जा नतिरेको रकम बराबरको जरिवाना गरिनेछ। कालो सूचीमा रहेको व्यक्तिलाई दिएको कर्जा असुली गर्न बाँकी भए 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने हुन्छ। ओके, नगरेको पाइएमा 5 लाख रुपियाँसम्मको पनि जरिवाना हुन सक्छ। र 19 नम्बरमा कालो सूचीमा रहेको संस्थापक सेयरधनी, कालो सूचीमा भएका संस्थापक सेयरधनीहरूलाई आफ्नो सम्पत्ति धितो राखेर अन्यलाई कर्जा दिन अनुमति दिने छैन। त्यसपछि कालो सूचीमा रहेको व्यक्तिहरूको खाता खोल्न र कारोबार गर्न निषेध रहेको छ। कालो सूचीमा रहेको व्यक्तिहरूलाई ब्याङ्कमा खाता खोल्न वा अन्य ब्याङ्क कारोबार गर्न रोक लगाइनेछ। र यद्यपि उनीहरूले सामाजिक सुरक्षा भत्ता, पेन्सन, सरकारी अनुदान रकम जस्ता आवश्यक खर्चहरू लागि रकम निकाल्न सक्नेछ। त्यसपछि खारेजी बचाउमा यसअघिका जति पनि त्यो एकीकृत निर्देशनहरू थियो यस सम्बन्धी त्यसलाई खारेज गरेर नयाँ नियमहरू लागू गरिनेछ भनेर यसमा भनिएको छ। र यही थियो आजको टपिक, धेरै लामो टपिक थियो र यसमा केही केही इम्पोर्टेन्टहरू जस्तै कि दण्ड सजाय पनि इम्पोर्टेन्ट छ र के कुन अवस्था छ, कालो सूचीमा राख्ने अवस्था के छ, कालो सूचीमा नराख्ने अवस्था के कस्तो छ र के कस्तो जानकारीहरू पठाउनु पर्नेछ, यो प्रश्नहरू यसबाट आउन सक्छ। र यो भिडियो तपाईलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। नेक्स्ट भिडियो म छिटै लिएर आउनेछु। आजको लागि यति नै, धन्यवाद।